सुन्नुहोस् न, तपाईँ कामी राख्नु भएको छ होइन, उठ्नुहोस्, तपाईँ जानुहोस् बरु है, कामी राख्नु भएको छ,
हजुर, हामी जाँदैनौँ। हामी जबसम्म न्याय मिल्दैन तबसम्म हामी हिँड्दैनौँ, यहीँ बस्छौँ।
उठ्नुहोस्, उठ्नुहोस्, लुगा लगाउनुहोस्, ज्वरो आउला नि, स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो नि
हामी जाँदै जान्दैनौँ।
यो काप्ने पीडा, यो दुःख तपाईँहरू बुझ्नु भएको छ।
बा।
हजुरलाई धेरै धेरै धन्यवाद। यो पीडा सरकारले पनि त बुझिदिनु पर्यो नि, होइन?
तपाईँले मात्र बुझेर भएन।
यो कुरा त सरकारले बुझ्नु पर्यो। तपाईँहरू पीडा बुझिसक्नु भएको छ हाम्रो विषयमा।
होइन, जस्तो तपाईँहरू
सर, हामी यो जनताको लागि जुन यो गरिबको आँसु छ नि, यो तपाईँको ठाउँमा पुग्नुहोस्, दुर्गम दुर्गम ठाउँमा गएर पुग्नुहोस्, गाउँघरमा गएर पुग्नुहोस्। यो दिदीबहिनीको पीडा कति छ भन्ने कुरा आफै बुझ्नुहुन्छ सर। 70 वर्षको आमा रुँदाखेरि 70 वर्षको 65 वर्षको आमालाई 25वटा 30वटा लघुवित्तले ऋण कर्जा बोकाएको छ, त्यो आमा रोइरहेछ। त्यस्ता आमाको पीडा कसले हेरिदिने हो? मर्न परे मर्न तयार, तर त्यो आमा र यो दिदीबहिनीको मुद्दा जबसम्म यो हाम्रो सरकारले कार्यान्वयन गर्दैन तबसम्म हामी यस्तै हो, यहीँ हो, यहीँ बस्छौँ, भोकै बस्न पऱ्यो भोकै बस्छौँ हामी सर।
तर यस्तो अवस्थामा तपाईँले अलिकति धैर्यता पनि राखिदिनु पर्यो भन्ने कुरा आउला नि त सर। जस्तो सरकारले जुन प्रतिवेदन आज तपाईँहरूले हिजोसम्म प्रतिवेदन गायब थियो, आज त्यो प्रतिवेदन तपाईँहरू समक्ष आएको छ होइन, भोलि तपाईँहरूले न्याय पनि मिल्न सक्छ, अलिकति धैर्यता पनि राखिदिनु पर्यो नि।
आएको छ। आखिरमा लामो समय हाम्रो प्रतिवेदन बनेको हो नि त, किन लामो समयसम्म हामी झुन्डिन पऱ्यो त्यो भन्नुहोस् त? अब यो कार्यान्वयन त गर्न पऱ्यो नि, आजको भोलि गर्न पऱ्यो कि
होइन, तर सरकारले न्याय दिनका लागि एउटा सङ्केत त देखाइसकेको छ नि त, प्रतिवेदन त तपाईँलाई दिइसकेको छ।
देखायो। त्यही भएर यो सरकारप्रति हामीलाई विश्वास पनि छ। यो सरकारले गर्दैन भन्ने कुरा हामीप्रति एउटा 1% हामीलाई त्यस्तो सोचेको छैन। यो सरकार गर्छ भन्ने हामीले एकदम सरकारप्रति एकदम हामीले भरोसा गरिसकेका छौँ। 100को 100% हामीले भरोसा गरेका छौँ। यो सरकारले हामीले न्याय दिन्छ भन्ने हामीले धेरै विश्वास गरेको छौँ।
उहाँ बा यसरी कामी राख्नु भएको छ होइन, यो अवस्थामा सकेसम्म तपाईँ धैर्यता राखेर होइन यहाँबाट उठ्नुहोस् बा, यसरी कामी राख्नुहोस् त, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो नि त।
हजुर, हामी उठ्दै उठ्दैनौँ। हामी जबसम्म हाम्रो प्रतिवेदन कार्यान्वयन हुन्न हामी यस्तै हो, यो सडक छोड्दैनौँ। हामी आमरण अनसनमा छौँ, खाना खाएको छैनौँ।
आमरण खाना खानु भएको छैन,
हाम्रा 40जना दिदीबहिनीहरूले।
खाना पनि खानु भएको छैन होइन, 2 दिनदेखि हुनुहुन्छ तपाईँहरू
हामी उच्च दुर्गम क्षेत्र अर्घाखाँची जिल्लादेखि आएको, आज होइन 5 वर्ष भयो यो सडक सङ्घर्ष गर्दै आएको। खै त आजसम्म हाम्रो चाहिँ प्रतिवेदन बनेर पनि कार्यान्वयन नगर्न सक्ने कस्तो सरकार हो?
होइन, योभन्दा अगाडिको सरकारहरूले।
सबैलाई भन्न चाहन्छु, म यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो जनताको सरकार हो, दुई बहुमतको सरकार हो, बलियो सरकार हो, शक्तिशाली सरकार हो। देशमा सुशासन दिन, भ्रष्टाचारीलाई कारवाही गर्न र बिचौलिया र माफियालाई कारवाही गर्न आएको सरकार हो। यो लघुवित्त पीडितलाई न्याय दिन आएको सरकार हो। खै त न्याय? त्यसैले प्रतिवेदन सार्वजनिक हुनु पर्यो, प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। लघुवित्त पीडितहरूको मागलाई सम्बोधन गराएर यो सरकारले माइतीघर मण्डलामा आएर वार्ता गरेर समस्याको समाधान गर्नु पर्यो। म लामो कुरा गर्न चाहन्छु, मलाई थाहा छ तपाईँहरूको पीडा, लघुवित्त पीडितको पीडा मलाई थाहा छ। तपाईँहरूलाई कति ठगेका छन्, लघुवित्त सञ्चालकहरूलाई कति दुःख दिएका छन्, कति तपाईँहरूको सम्पत्ति उनीहरूले खाए, पैसा लिए र आज ब्याज पनि लिए, तपाईँलाई सडकमा ल्याइ पुर्याए, तर उनीहरू महलमा बस्छन्। जनता सडकमा, उनीहरू महलमा छन्। जनताको पैसा कसको हातमा छ, कसको पहुँचमा छ, जनताको सम्पत्ति कसको छ थाहा छ? लघुवित्त सञ्चालकहरूलाई मेरो आग्रह छ, जनता ठग्नेलाई जनताले बाँकी राख्दैनन्। जनताभन्दा ठुलो कोही छैन। म राष्ट्र ब्याङ्कलाई भन्न चाहन्छु, राष्ट्र ब्याङ्कको गभर्नरलाई भन्न चाहन्छु, उहाँ बुझेको मान्छे हो। आज गभर्नर साहब लघुवित्त पीडितहरू सडकमा आउँदाखेरि राष्ट्र ब्याङ्कले नीति बनाउनु पर्दैन, जनता ठग्नेहरूलाई कारवाही गर्नु पर्दैन, जनता ठग्ने लघुवित्तलाई कारवाही गर्नै पर्छ। ऋषि धमला तपाईँहरूको साथमा छ। सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको माग पुरा गराउनको लागि सरकारले पहल गर्नुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहने घोषणा गर्दै जय लघुवित्त पीडित, जय जनता। जेनजी आन्दोलन भयो, सत्ता नै बदल्यो, तर लघुवित्त पीडितहरूको माग कसैले सुनेन, राज्य बेखबर बन्यो, त्यो गलत भयो। आज म बालेन शाहको नेतृत्व सरकारलाई भन्न चाहन्छु, बालेनजी, तपाईँ 3 करोड नेपाली जनतालाई सम्पन्न बनाउन प्रधानमन्त्री भएको होइन, पीडितलाई न्याय दिन प्रधानमन्त्री भएको होइन। खोइ पीडितले न्याय पाएको, खोइ लघुवित्त पीडितहरूले न्याय पाएको? उहाँ जस्तो हाम्रो भगवान जस्तो जनता हेर्नुहोस् त यहाँ कसरी बसिरहनु भएको छ। हेर्नुहोस् त, आमा बुवा दिदी बहिनीको अनुहार हेरिदिनुहोस्, यहाँ आमाहरूको अनुहार हेरिदिनुहोस्, दिदीहरूको अनुहार हेरिदिनुहोस्, बहिनीहरूको अनुहार हेरिदिनुहोस्। यस्तो अवस्थामा महिलाहरू आज देशभरिबाट आउनु भएको छ, तर सरकार खोइ कहाँ छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, माइतीघर मण्डलामा आइदिनुहोस् र पीडितहरूको कुरा सुनिदिनुहोस्। मेरो आग्रह छ। लघुवित्त पीडितले त्यति ठुलो माग राखेको छैन, त्यति ठुलो माग होइन। विगतमा भएको सहमति अनुसार बनेको प्रतिवेदन त्यो कहाँ छ? खोइ प्रतिवेदन? प्रतिवेदन माइतीघर मण्डलामा ल्याएर लघुवित्त पीडितको अगाडि सार्वजनिक गर्नुपर्छ र वार्ता ही गरेर समस्याको समाधान गर्नुपर्छ। मेरो आग्रह छ सरकारलाई, सरकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितलाई जहिले पनि मैले साथ दिएको छु।
एकचोटि लघुवित्त वृत्त सङ्ग्रह समितिको तर्फबाट नारामा सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर, लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर, वित्तीय पीडितलाई न्याय देऊ, वित्तीय पीडितलाई न्याय देऊ, वित्तीय पीडितलाई न्याय देऊ, वित्तीय पीडितलाई न्याय देऊ, विशेष वित्तीय ऐन खारेज गर, विशेष वित्तीय ऐन खारेज गर, वित्तीय दलाल मुर्दाबाद, वित्तीय दलाल मुर्दाबाद, सङ्ग्रह समिति जिन्दाबाद, सङ्ग्रह समिति जिन्दाबाद, सङ्ग्रह समिति जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मणिराम ज्ञवाली जिन्दाबाद, मणिराम ज्ञवाली जिन्दाबाद, मणिराम ज्ञवाली जिन्दाबाद। सम्पूर्ण सहभागी साथीहरूलाई म विशेष विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु र यथास्थानमा बस्नको लागि हार्दिक अनुरोध गर्दछु।
किन आउनुभयो यहाँ? आहाँ कथिला अहिले यहाँ?
हम आयल छियै ये लघुवित्तके पीड़ितमे। आब किस्ताके बारेमे देखू, किस्तामे सर हमरा सबके पैसा सर देलकै। शुरूमे हमरा सबके बैठेके इच्छा न रहै बैंकमे, घर घर जाके बैठू दीदी बहिन, अहाँ सबके सुविधा होतै, बुढ़ारी समयमे जाके बचत होतै कह कह के। आब एगोमे बैठली तऽ आब किस्ता नहि तीर सकै छी। फेर दोसरो सर अलै, बैठू दीदी, अहाँके बचत होतै, अहाँके बुढ़ारी समयमे 1 लाख होतै, 2 लाख होतै, 4 लाख होतै, बचत करबै तऽ अहाँके बुढ़ारी समयमे काम देतै। आब लोभ से हमसब पढ़ल लिखल आदमी नहि कुछो न बुझले, अखनी जते कनिका गाँव घरमे हिँडै छी चलै छी तऽ तनिका बुझबो करै छी, पहिले तऽ नहि बुझैत रहली कुछो। आब ओहने कऽ कऽ के बैठ गेली किस्ता सबमे। आब एगोमे से 2 गो, 2 गोमे से 3 गो, 3 गोमे से 4 गो, एहने कऽ के आ सबमे बचतेके लोभ से, बचतके लोभ से खाली ई हमरा सबके ऋणके।
बुझ्यो, तपाईँहरूलाई बचत गर्न लाउँछ लोभले, तपाईँहरूलाई 4-5वटा चाहिँ लघु वित्तमा तपाईँले पैसा राख्नुभयो।
अब ऋण राख्नुभयो। अनि त्यो पैसा आज अर्को सर आयो, भोलि त्यो अर्को सर आयो, तेस्रो दिन अर्को सर आयो, त्यस्तै गरी गरी 10-12 वटा पनि बसिसक्यो। अब यो किस्तामा लियो भने त्योमा जान्छ, उसमा लियो भने त्यसमा जान्छ। अनि त्यो पैसा सबै सधाएर सधाएर लोन लियो 50,000, सुरुमा 50,000 दियो, सुरु से त 10,000 दियो।
तपाईँले लोन चाहिँ लिएको होइन, कति लिनुभयो हजुर? 10,000 सुरुवात हुन्छ।
सुरुवात भयो। योदेखि कहाँ 30 वर्ष भइसकेछ, 30 वर्षदेखि पैसा तिर्दा लिँदा तिर्दा लिँदा दिँदा जति हाम्रो मुर तिर्यो भने त्योभन्दा मैले त ब्याज तिरिसकेछु। सब
तपाईँले कति लिनुभयो, कति ब्याज तिर्नुभयो कहु त?
सुरुमा त्यो त हामी पढे छैन, त्यो भएर त त्यस्तो भयो, गोलमाल गरिदियो क्या।
ए तपाईँलाई गोलमाल गरिदियो,
पढे भयो भने अहिले त अलिअलि जान्छु, भइहाल्यो।
जति लेखे भए पनि भइहाल्यो।
जति माग्यो भने त्यति दिइहाल्यो, माग्यो या यति लाउ यति दिइहाल्यो।
अब दियो 5 रुपियाँ घट्यो भने जहाँबाट होस्, गाई बेचेर होस्, भैँसी बेचेर हो, बाख्रा बेचेर हो, छोड्दैन।
5 रुपियाँ पनि छोड्दैन।
त्यस्तो समस्या। बचत नभयो भने बचत गर्नु, बचत गर्नै पर्छ, नगरेर हुँदै हुँदैन।
तपाईँ के गर्नुहुन्छ काम? पैसा आउने काम
हामीहरू त त्यही
खेतीमा के?
खेतीमा लगायो, अनि त्यो पनि सिप पनि दियो न, पैसा दियो, घर घर आयो बोलायो, पैसा दियो 10,000 20,000, अनि सिप पनि दियो न। कम्तीमा पैसा दियो अनि भन्नु न दिदीबहिनी यो काम गर्नु, यो पैसा यसमा लगाउनु त्यसमा लगाउनु भन्थ्यो नि, त्यो पनि भनेन।
ल 50,000 निकालेर हजुरले के चाहिँ गर्नुभयो त्यसो भए?
त्यही त भनेको। त्यही एकचोटि मैले गाई बाख्रा किन्यो, बाख्रा बेचेर भैँसी किन्यो, भैँसी बेचेर फेरि अर्को सर लियो, अर्कोमा फेरि नभएर फेरि किस्ता लिएर पैसा उठाएर त्यही अर्को ब्याङ्कमा तिर्यो, फेरि अर्कोमा लिएर अर्को ब्याङ्कमा तिर्यो। यस्तै गर्दा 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 अहिले पत्ता साफ छ,
भनेपछि बाख्रा पनि छैन, भैँसी पनि छैन।
भैँसी छैन, न सोना चानी जग्गा पनि बेचेर उसलाई दिइहाल्यो।
हलानीमा बैठल
आलानीमा बसेको छु हामीहरू घर बनाएर।
कति छ तपाईँले चाहिँ तिरिसक्नु भएको पैसा?
अहिले बुझ्नु सबै तिरिसकेछ, बचत सचत गरेर सबै तिरिसकेछ। त्योभन्दा त ब्याजको सियाज लगाएर अहिले 5 वर्षदेखि तिरेको छैन, झुटो बोल्न छैन। 5 वर्ष जहिले आउँछ, ए किस्ता तिर्नु नतिर्यो भने के अरे कालो सूचीमा नाम राखिदिन्छु, छोराछोरी विदेश जानु पाउँदैन, अनि छोराछोरी पढ्नु पाउँदैन, त्यस्तो त्यस्तो कुरा गर्छ।
अहिले पनि आउँछन् मान्छेहरू, के भन्छ आएर?
ब्याङ्कबाट लोन लिनु हुँदैन, त्यस्तो कुरा गर्छ। अनि के भन्नु? अनि त्यही भएर डरले अब कतिजना जङ्गलमा जान्छ, कतिजना नुकेर बस्छ, कतिजना झुन्ड्याएर मऱ्यो 1500 जना।
तपाईँ गाउँमा चाहिँ मरे मरे
हाम्रो गाउँमा पनि मऱ्यो 2-4 जना,
के भन्थ्यो त्यो उहाँहरूले?
त्यही नुकेर बस्छ, त्यही यही अप्ठ्यारोले त्यही गएर टर्चर गरेर, टर्चर गरे।
टर्चर गर्यो,
रातिसम्म सरहरू घरमा बस्थ्यो, हामी केटाकेटी घरमा केबार लगाएर बसेछ, ढोका लगाएर बसेछ।
ऊ बाहिर बसेछ, ए पैसा नलिकन नजाने।
त्यस्तो त्यस्तो कुरा गर नजाने रे। तेरो मम्मी कहाँ छ बोलाऊ, छोराछोरीको पनि टर्चर दियो। अनि मणिराम सर अहिले नभयो भने हामी पनि मर्थ्यो।
मणिराम भनेको
मणिराम सर छ नि अहिले भुक हडतालमा बसेछ।
ए तपाईँको चाहिँ केन्द्रीय अध्यक्षहरू मणिराम।
मणिराम सर हाम्रो गाउँको अध्यक्षहरू छ।
ल अब तनाव चाहिँ कस्तो हुनेछ ल भन्नुहोस् त ठ्याक्कै।
अहिले त तनाव त्यति छैन सर, कोही कोही आउँछ, हामी पनि बोलेर त्यो बोलेपछि त्यो भाग्छ। अलि यस्तो गऱ्यो भने हामीहरू अब केही छैन, हामीहरू दुर्गा काली बनिसक्यो। अब यस्तो गऱ्यो भने हामी दुर्गा काली बनेर अनि जे पनि गर्नु सक्छु म, अब आउँदैन त्यति।
जे पनि गरिदिन्छ। सरकारसँग तपाईँहरूको चाहिँ माग के छ तपाईँको?
माग छ त्यही हाम्रो, अब जे अब त्यही सरकारसँग माग यही छ कि हामी बच्चा त सबैको माया मार्यो, हाम्रो जे छ त्यही भएर मुक्ति गरिदिनु, त्यहीको माग छ।
भनेपछि तपाईँले चाहिँ त्यो चाहिँ लघुवित्तबाट चाहिँ मुक्ति चाहियो, यो सरकारले गर्न सक्छ?
मुक्ति चाहियो। अब सर्न सक्छ नसक्यो भने सक्नुपर्छ नि, सरकारलाई सक्नुपर्छ। अब के गर्न त, अब त्यो पैसा त खाएको छ नि, हाम्रो लिएको पैसाभन्दा धेरै खाइसकेको छ उसले। पहिला नसही गर्दा पनि पैसा 5 रुपियाँ गल्दैन, अहिले नसही गर्दा पनि सबै पैसा निकालेर खाइदियो हामीहरूको बचत 2-2 लाख।
होइन, कतिको आरोप छ तपाईँहरूले चाहिँ खाएपछि तिरेन भन्छ क्या उनीहरूले, के हो यो सत्य?
अब त्यही 1 लाख 2 लाख पैसा होला बैङ्कहरूमा, भन्छ नि नखायो भने खाएको छ अनि तिर्दैन, खाएको छ।
भन्छ होइन,
जहिले किस्ता सधिसकेछ अब भन्छ नि हामीहरू अब निस्किन्छु, होइन ननिकल्नु, यसबाट बस्नु, तपाईँको बुढारीमा यो पैसा काम लाग्छ।
केही भन्छ होइन आएर?
होइन सर हामीहरू निस्किन्छु, हाम्रो यही किस्ताको बारेमा हामीहरू बिल्टौवा भइसक्यो, अब सक्दैन हामीहरू बस्नुलाई। अनि त्यो बस जबरजस्ती बसाएर होइन बस्नुपर्छ, तपाईँको बुढारीमा यो पैसा काम लाग्छ।
ए
7वटा बचत 8वटा बचत गरेर हामीहरूलाई त्यो मारिसके, लायो र रोडमा लायो।
कङ्गाल बनायो, रोडमा ल्यायो हेर्न त अहिले
अनि के गर्नु सर, हामीहरू धेरै गाह्रो।
कति कति गाह्रो छ अहिले यहाँ।
अहिले त जुन दिनदेखि लकडाउन भएको छ त्यो दिनदेखि राम्रो खाएको छैन, राम्रो लगाएको छैन, त्यति तनाव छ। अब किस्ता तिर्नु, अब 200-400 बुढो चोकबाट कमाएर लाएपछि किस्ता तिर्नु कि सरलाई दिनु, अब के गर्नु? अब त धेरै गम्भीर भइसकेछ। अब कि बचत तिर्नु कि किस्ता तिर्नु कि के तिर्नु? 1000 रुपैयाँ 1500 महिना बचत बनाइदिएको थियो।
भनेपछि तपाईँहरूले चाहिँ तपाईँको के सल्लाह छ अब यो चाहिँ लोन लिने मान्छेहरूलाई के सल्लाह छ तपाईँको?
अब लोन लिने मान्छेलाई यही भन्छु म, अब नलिनु, यो लघुवित्तबाट काम नगर्नु। जतिजना छ यो जरै भन्दा उखाडिदिनु जे अब सरकारले हाम्रो के गर्छ। अब नगरे भने हामी यही रोडमा बसेछु, यही रोडमा बसेर जति दिन बसे भने बस्छु, बरु भुके प्यासे बस्छु। आज 3 दिनदेखि भात पनि खाएको छैन, त्यही चुरामुरीले अलिअलि खायो, पानी पियो, त्यही हो।
ल धन्यवाद।
अब जाने कहाँ, कहाँ जाने भन्नुहोस् न?
नाममा नै बसेको कारणले उहाँ चाहिँ साथी बसेको कारणले अहिले चाहिँ 9 लाखको ऋणी बनाएको
आखिर हामीलाई जाने ठाउँ त छैन नि।
यसरी त तपाईँहरू बिरामी हुनुहोला, के गर्नुहुन्छ त
छ। त्यसरी हुन्छ?
के
फेरि चिसो लाग्ला।
अब हामी चाहिँ साथी बसेको भरमा हामीलाई ऋण तिर्नुपर्ने हो त।
बिरामी भए अब यो दिदी बहिनी हाम्रा अब बालबच्चा होइन, परिवारको लागि, अब यो देशको लागि, यो जनताको लागि हामीले जे गर्न पर्यो गर्न तयार छौँ सर हामी।
आफूले खाएको भए त ठिक थियो, त्यो भएन भनेर हामीले साथी
तर शान्तिपूर्वक हामी सरकारसँग हामी त्यस्तो
हामीले अब केही भएन, अहिले हिँड्नै नसक्ने अवस्था भयो हाम्रो। घर दोकान गर्थ्यौँ हामीले, व्यापार गर्थ्यौँ, व्यापार पनि भएन, पहिरो
हामी त्यो हिसाबले होइन, हाम्रो हिसाब हाम्रो कार्यान्वयन हुन पर्यो भन्ने माग हो क्या सर।
यो ठाउँमा त फेरि बाढी।
गयो, घर गयो।
हाम्रो केही छैन, विकल्प छैन, यहाँ जाने कहाँ?
अब एउटा व्यक्तिलाई 4 त 5वटा कोही भागेर गए।
सानो तिरपाल छ, त्यो पनि लाउन पाइँदैन होइन। उहाँ लुक्न गयो भने हाम्रो दिदीबहिनी उहाँ।
पानि एलो तऽ यही पानिमे बैठले के बैठले भरि राति नीन।
पानीमै बसेको यहीँ।
हँ, कथी करबो ओकरा?
भिजली कि नै भिजले? अहाँ भिजली कि नै भिजले पानी से?
आँय,
सबको भीजल खाली एहने खाल वहाँ बस्तर जम्मै भीजल भरि राति।
खाली पानिमे
पानीले पुरै भिज्यो।
हाँ,
भुजि गेलै पूरे। आ ओहिमे बाढ़ि जाइ छलौ तऽ सबके जाइ ओनहर। हम
अनि तपाईँहरूलाई बाथरुम जाँदाखेरि चाहिँ कहाँ जानुहुन्छ? टोयलेट लाग्यो भने लेट्रिन
बाथरूम जाइ छी ओनहर, बड़ा ओनहर बाथरूममे जाइ छी। हँ, बहुते लोक रहै छै।
सरकारी पुग्छ? यत्रोजना छ, धेरैमा आदमी है त्यो पुग्दै।
हम बेरा खाना खाइ लए जाइ छी ने दोकानमे तऽ ओहिमे चलि जाइ छी बाथरूम।
अहाँके कथी है समस्या?
हमरा आरके वएह समस्या है।
ओ अनसनमे बैठल ओ बैठल छल अनसनमे,
हमरो
बिरामी उरामी भेलै कि नभेलै?
केना बैठल छलियै
बिरामी।
काल्हि से बैठल छियै ओहि अथीमे भूखे प्यासे।
भुखले, 2 दिनसँ भुखले बैठल छी।
अनि तपाईँले कति पैसा लिनुभयो थियो चाहिँ लघुवित्तबाट?
3-4 लाख, 4 लाख
4 लाख लिएको थियो, अहिले कति लाख भयो?
कथी दोबर के तेबर। आ जब किस्ता दैते जेबही, माँगिते जेतौ, बचतो न घुरा देतौ, ने बचत घुरा दै छौ आ ने किछो। आ दोबर के तेबर कते ने कते कहै छै बचत हिस्सा बारी करि कऽ बचत घुरा दे तऽ नहि।
अहाँके कति है?
दैते दैते सर बिलटि गेली। वएह है हमरो आरके सब चीज गहना गुड़िया
कते लाख तिर्ले अहाँ? कते?
थाहे नहि छै कते तिरलियै नहि तिरलियै।
ओहो, ल हेर्नुहोस् है, यहाँ पानी हेर्नुहोस् है, लघुवित्त हेर्नुहोस्, पीडितहरूलाई पानीले रुझाएको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ। अब सरकारले कसरी व्यवस्था गर्छ? ठुलो पानी परिरहेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ, ठुलो पानी परेको छ। अब यसरी उहाँहरू यहाँ बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ पानी हेर्नुहोस्, समातेर यो प्लास्टिकलाई समातेर उहाँले बसिरहनु भएको छ। भिज्यो, भिजगेले। अनि बहुत गाह्रो छ, अप्ठ्यारो छ, के छ,
धेरै अप्ठ्यारो छ सर, के गर्नु।
बहुत गाह्रो है।
यो लघुवित्तले के हमरा सबके त की भऽ गेलै से थाहे छोड़ दू। घर घरारी सब बिका गेलै, जे गहना गुड़िया रहलै सब बिका गेलै, लघुवित्त ठकि के काम खतम कऽ देलकै।
उहाँहरूले आफ्नो पीडा राख्नुहुन्छ, सबै घर जग्गा सबै उहाँको चाहिँ गइसकेको छ। ल हेर्नुहोस् त, पानीले हेर्नुहोस् है उहाँको अवस्था नाजुक भएको छ। यसरी समातिरहनु भएको छ। यहाँ हेर्नुहोस् है, पानी परिरहेछ, यसरी समातेर उहाँहरू बसिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ खानको लागि गाह्रो छ, टोयलेटको लागि गाह्रो छ, सुत्नको लागि गाह्रो छ। पानीले नभिजोस् भनेर यो एउटा तिरपाल रहेछ, प्लास्टिक हेर्न सक्नुहुन्छ। उहाँहरूलाई यहाँ हेर्नुहोस्, लट्ठीबाट पनि टेको दिएर राख्नुपर्छ। ल हेर्नुहोस्, धेरै गाह्रो छ। सरकारले अब यो आवाज सुन्छ सुन्दैन, सुन्न नै पर्छ सरकारले। उहाँहरूको आवाजलाई कसरी सम्बोधन गर्छ सरकारले? माइतीघर मण्डलामा यस्तो प्रकारको अवस्था छ अहिले, हेर्न सक्नुहुन्छ। उहाँहरूको सामग्रीहरू, सुत्ने सामग्रीहरू, ओछ्यानहरू सब लिएर उहाँहरू आउनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यस्तो दयनीय अवस्था। दर्शक पनि हेर्नुहोस् त, पानी ठुलो परेको छ। यी यहाँ हेर्नुहोस् दिदीबहिनीहरू यसरी चाहिँ यी यहाँ समातेर, यहाँ भाइ, एकजना भाइ, ल हेर्नुहोस् के छ यहाँ, के छ यहाँ सामान, खानेकुरा। ल खानेकुराहरूलाई उहाँले यसरी बचाउनुहुन्छ। ठुलो पानी पऱ्यो भने त यहाँबाट आउँछ, बाढी आयो भने फेरि भिज्छ होइन।
भरि राति राति कठुएलियै पानीमे।
सुत्या छैन?
हाँ, भरि राति ओहने बैठल एहने।
ए नै
हाँ, कपड़ा सब जम्मे भीज गेलै, जाड़े थरथराए लगलै, मन खराब भऽ गेलै, दबाइ गोटिएलै।
बिरामी भेली?
हाँ, सबके कते लोकके खोखी सर्दी लगलै। आखिरी फेर उएह दशा है। एते चूड़ा खा कऽ दालि बूट खा कऽ प्राण बचबै।
अनि यहाँ टोयलेटको व्यवस्था कस्तो छ?
टॉयलेट उलेट कुछो लोकके पेट फूले है, घाँर फूले है, सब फूले है। हाँ, तऽ पेट फूले नहीं तऽ झाड़ा से पेशाब से खानो के नहीं, एतेक चूड़ा दालि बूट खाइ छी, पानी सानी कुछो नहीं।
अनि खाना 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 पानी पानी अनि कति पिसी?
आब केदन आयल रहे, के रहे, दू बेर अयलै लऽ कऽ पानी के बोतल। आ पानी के बोतल अयलै दू बेर लऽ कऽ नहि तऽ उएह एगो के देलकै आ चूड़ा देलकै एते एते।
घरबाट हिँडेको कति भयो तपाईँ?
3 दिन 4 दिन।
तपाईँको घर कता?
हमर घर धनुषा जिला,
धनुषा कता हो? कुन गाउँ?
अथी बर्दिवास बरहरी बाजार।
बढडी बजार।
हाँ,
बढडी मोहतरी पर्यो? धनुषै पर्यो?
धनुषा धनुषा।
धनुषै पर्यो। अनि तपाईँहरू हिँडेर आयो कि कसरी आउनुभयो? केमा आउनुभयो?
हाँ, आँय,
कहाँ?
संघर्ष के दीदी लेके आलो।
सङ्घर्ष समिति लऽ कऽ एलै,
होइन, केमा आयो? गाडीमा आयो कि हिँडेर आयो?
गाड़ीमे एलै।
गाडीमा आयो। यो सङ्घर्ष गर्नको लागि तपाईँसँग कति चाहिँ लिनुभएको थियो त्यो लघुवित्तबाट पैसा?
बहुते लेने छी, धित्तो लेने छी तऽ कैली लाम बोला देबो, आधा तीर लेने छी, आधा तीरही के आब नहि सकै छी, गरीब आदमी खाइ लए तऽ पुंगबे नहि करै है।
कति? कते बाँकी अहाँके तिर्ला?
हमरा है 20 लाख हो।
20 लाख रुपियाँ।
हाँ
20 लाख तिरेन भने तपाईँको जग्गा खाने भनेछ।
हाँ, लीलाम बोला देबै तऽ काले पत्तेमे राखि देबै, बाल बच्चा कमेतै तऽ ओकरा ढौआ नहि आबऽ देबै, कथी कथी सुन कहै।
अनि यो पैसा लोन लिएपछि कति तनाव हुँदो रहेछ? तनाव होइछ कि नहोइछ?
बहुते तनाव होइ है, झुनिया के मरै है आदमी, दवाइ खा के मरै है आदमी, कोई टॉयलेट में नुकाइ है, कोई बकरी घर में नुकाइ है, बहुते तनाव दै है।
ओ आदमी सब कति कैसी हो लघुवित्तका आदमी सब के भन्छन् उनीहरूले तपाईँलाई?
किस्ता तिरू तिरू सोन चानी सब गहना बेच कऽ ओहिमे लगा देलकै, तैयो नहि पूर्ति भेलै। ब्याज के ब्याज, धन सम्पत्ति बेच कऽ जे आब कनि मनि बचलै सेहो बोलू लीलाम बोला देबै।
अच्छा।
खाइ लए नहि पुंगी आदमी, कथी करू? ओहिमे से लऽ कऽ ओहिमे दीदी बहिनी नमस्कार, अहाँ बोलू किस्तामे बैठू। आब हम सुन तऽ बैठ गेली, हम सुन तऽ नहि देखने रही। बचत करू, ऋण नहि लू, अहाँ सुनके ई सुविधा देबै ओ सुविधा देबै, कुछो नहि देबै। आब रबैमे बैसलियै तब बोलू कनि ऋण लू, तऽ आब कनि कनि कऽ तऽ ऋण लैते लैते खाइ लए नहि पुंगलै तऽ एहिमे से ओहिमे, ओहिमे से ओहिमे, ओहिमे से ओहिमे।
भनेपछि थोरै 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 ऋण चाहिँ पहिला फकायो, अनि त्यसपछि अलिअलि तपाईँहरूले चाहिँ ऋण लिनुभयो।
हाँ हाँ, तऽ ई भऽ गेलै जीवन बीमा, तऽ ई कथी दून, ई कथी दून, लगी आपत विपत तऽ बचत सब करै छी, सब काटि खोटि कऽ बराबर सधा दै छै, तैयो कहै तोरे पर ऋण है, एते मारै है।
ए भनेपछि सबै सधाएर पनि अझै बाँकी छ भनिरहेछ।
हाँ, तऽ मारि देलकै गरीबके, चाँप लगा देलकै।
अच्छा।
आब कथी करू गरीब सब, तब लास्टेमे अयली एहिमे।
अब यहाँबाट सरकारले सुन्ने सम्भावना कति देख्नुहुन्छ? आहा, यो सरकार सुन्थे कि नसुन्थे कहु त?
सरकारके सुनऽ पड़तै, नहि सुनऽ पड़तै तऽ मरबै कि बाटोमे रहबै, आब कथी करबै, कोनो उपाये नहि हमरा सबके।
ए अन्तिम विकल्प है।
हाँ, 4-5 बरससँ लागल छी हमसब, तऽ ओहि समय एहि रोडमे मरि जाय बाल बच्चा सब कोइ, आब कथी करू?
घर में कौन कौन है यहाँ के? घर में को को छ?
बेटा बेटी बुआरी नाती नतनी पोता पोती सब है,
उहाँहरूले के भन्नुहुन्छ?
सब दुखेमे ही। आइ अयली या पोता खा लेलक कथी दुना ओ चुई अथी लग चुइगम रही से
अनि तपाईँले चाहिँ त्यो पैसा चाहिँ केमा चाहिँ लगानी गर्नुभयो त? के गर्नुभयो?
कि नहि कहै छी। आब एगोमे बैठली नहि, अर्को सर एलै, ए दीदी बहिनी नमस्कार, तऽ सर नमस्कार, हे एहिमे हमरामे एहिमे बैठू, फॉरवर्ड है, नेशनल है, नीरुडी है, मेरो माइक्रो फाइनल है, कथी कथी है।
नमस्कार। कति नाम कति है?
हाँ, 10 गोमे बैठल छी हमसब। ए सर नहि बैठबै, हम सुन गरीब आदमी छी, नहि लेबै, नहि बैठबै, नहि।
ए
ए बैठू ने बैठू, ई सुविधा देबै ओ सुविधा देबै, सब तऽ फोका लेलकै। तब तक हाँ, तब नहि तीर सकलियै, तऽ आब एहिमे के लऽ कऽ ओहिमे तिरली, ओहिमे से लऽ कऽ ओहिमे तिरली, ओहिमे से लऽ कऽ ओहिमे तिरली,
प्रलोभन नपार्लै। भनेपछि तपाईँले लिनुभयो त्यो पैसा, फेरि यसलाई तिर्ने, फेरि अर्कोलाई तिर्ने, फेरि अर्कोलाई तिर्ने,
ओहिमे तिरली, ओहि सरेके तिरली, एहिमे से लऽ कऽ ओहि किस्तामे, ओहिमे से ओहिमे।
त्यो पैसा तपाईँले प्रयोग गर्न पाउनु भएन। त्यो पैसा प्रयोग गर्न पाएन, किस्तामै गयो।
किस्ते में गेलै। ठीके तऽ कहै छी, किस्ते में तऽ गेल है, किस्ते के ऋण किस्ते में,
ए किस्तामै गयो होइन त?
किस्ते के ऋण किस्ते में गेल है। हाँ
ल ठिक छ, ठिक छ।
हाँ।
ल के हो
मेरो नाम बिमला देवी महतो, बर्दिवास।
घर कहाँ तपाईँको? बर्दिवास। तपाईँ चाहिँ किन आउनुभयो यहाँ?
हामी आएको त यही लघुवित्तको पीडित भएर।
तपाईँ पीडित हुनुहुन्छ, कसरी पीडित भयो बताउनुहोस् त छोटकरीमा।
अब छोटकरीमा यति बताउँछु कि पीडित यसरी भयो कि हामी अब किस्ता खायो, ए दिदी बस्नु राम्रो छ, एक
होइन, पहिला कतिमा लिनुभयो, कति लिनुभयो बताउनुहोस् त।
सुरुमा त 10,000 देखिन्छ,
10,000बाट सुरुवात हुन्छ।
3,000बाट सुरुवात भएको छ।
अनि कसरी फसाउँछन् यो
कसरी फसायो?
बताउनुहोस् त।
अब हाम्रो समूह राम्रो छ, तपाईँलाई बचत राम्रो गराइदिन्छु, तपाईँलाई राम्रो हुन्छ, बालबच्चालाई राम्रो हुन्छ, बचत गरेर बस्नु। अब किस्ताको जरुरी परिहाल्छ बसेपछि, अनि योबाट लिएर त्योमा तिर्यो, त्योबाट लिएर त्योमा तिर्यो, अनि त्यस्तै डुब्दै गयो डुब्दै गयो, अर्कोमा अर्को, अर्कोमा अर्को, लास्टमा गएर के गर्नु? अब आफ्नो इज्जत बचाउनको लागि मिटर ब्याजीमा पऱ्यो, मिटर ब्याजीबाट लिएर
ए मिटर ब्याजबाट पैसा लिएर उनीहरूलाई तिर्दिने।
तिर्दिने। अनि अब हप्ताको 1 लाख लिएछु, 10,000को हप्ता उसलाई पनि तिर्ने, किस्ता पनि तिर्ने, यस्तै डुब्यो हामीहरू।
कति जति डुब्यो तपाईँको भन्नुहोस् त।
हाम्रो त 1.5 बिघा जग्गा गयो, ट्र्याक्टर गयो, सोमु गयो, घरारीमा 20 लाख रुपियाँ ऋण लिएर त्यही तिर्यो, सोना चानी गहना सबै बेचेर तिर्यो, केही छैन। अब लास्टमा के गर्नु, रोडमा आइपुग्यो।
अनि तपाईँ यति राम्रो बोल्नुहुन्छ, यति बाठी पनि कसरी फसायो तपाईँलाई?
अब कसरी फसायो कसरी फकायो। पहिला बढी राम्रोसँग बोल्थ्यो क्या सर्मिस, तपाईँ बचत धेरै धेरै गर्नुहुन्छ, बस्नु बचत गरेर। अनि त्यही भएर कुनै न कुन काम परिहालेँ अनि माग गरेँ, त्यही भएर फसेछु।
अहिले पनि ती संस्थाहरूले कसरी फसाउने गर्छन् ल भन्नुहोस् तपाईँको यो।
ए अहिले पनि त्यसरी नै फसाइरहेछ दिदीबहिनीलाई, अहिले पनि फसाइरहेछ।
अखनी जाइ त 10 रुपियाँ मांगैए, 5 रुपियाँ मांगैए,
10 रुपियाँ पनि माग्छ सरहरू, 5 रुपियाँ माग्छ कि दिदी 5 रुपियाँ दिनु न म जान्छु, 10 रुपियाँ दिनु न जान्छु। किन हाम्रो सङ्घर्ष समिति निस्केर यो दमधरू भएको छ, हाम्रो दिदीबहिनी मर्न बचेछ, न त सबै डोरीमा झुन्डेर मर्थ्यो, पोइजन खाएर मर्थ्यो। 1500 अहिले छैन, सङ्घर्षमा लागेपछि छैन।
कस्तो कस्तो तनाव छ तपाईँलाई चाहिँ अहिले भन्नुहोस् त? होइन भन्ने मतलब अहिले कस्तो कस्तो तनाव, मानसिक तनाव, शारीरिक तनाव,
मानसिक तनाव त भइहालेछ नि, अब जसलेसम्म हाम्रो माग पुरा हुँदैन तसलेसम्म त तनावै छ,
अनि खाना रुच्छ रुच्दैन,
रुच्दैन किछो न, घरिघरि बिमारी हुन्छु, त्यही
किछो नहि, बेमारी होइए
बिरामी हुन्छ, त्यो सोचाइ आइबस्छ कसरी तिर्ने भनेर।
टेन्सन। हजुर हजुर, कहाँबाट तिर्नु, केही छैन, कहाँबाट तिर्नु।
अनि त्यो बेलामा चाहिँ अब म अन्तिम चाहिँ म मर्छु भन्ने पनि आउँछ कि के हो?
हो हो हो, डोरी लिएर झुन्डेर मर्न गएको थिएँ म, अनि बचाएको छ यो सङ्घर्षको सर।
तर हो अब बच्चा भएको कारणले बरु मर्नुहुन्न, फेरि फर्केर आउनुभयो कि के हो?
हजुर, त्यसरी नै फर्केर आएँ। छोराछोरीको लागि अब नमर्नु,
आमा चाहियो बच्चालाई कम्तीमा पनि त होइन
नमर्नु, हामी सङ्घर्ष समिति छँदैछौँ, हामी तपाईँहरूलाई बचाउँछु। मणिराम सरलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो दिदीलाई दिदीबहिनीलाई बचाउनलाई, हामीहरूलाई बचाउनलाई।
हो। अहिले माइती घरमा अहिले तपाईँ हुनुहुन्छ होइन, र अहिले कस्तो कस्तो अप्ठ्यारो छ माइती घरमा?
आओ युवराज, अब अहिले धेरै उ छ, अहिले हिजो अस्तिदेखि खाना पनि खान ठाउँ छैन, चुरा सुक्खा खाएर बसिरहेको छु, पानीमा भिजेर
अहिले पानी परिरहेछ अहिले, यो के हो यो प्लास्टिक अहिले ओढिरहेछ, अनि सुत्नलाई कस्तो छ?
प्लास्टिक। हजुर हजुर, दुःखै छ, रातभरि त्यो चिसो लुगामा सुतेछु, खोकी लागेछ, एकदम बिरामी परेर आज केही पनि खाएन, त्यही बिरामीले। अब के गर्नु, हाम्रो जसलेसम्म हाम्रो माग पुरा हुँदैन, बालन सरकार हाम्रो माग पुरा गर्दैन, लघुवित्तको ऋण खारिज गर्दैन, तलेसम्म हामी घरमा फर्किँदै फर्किँदैन। अरू मर्न पऱ्यो भने मर्छु, तर म हामी घरमा फर्किँदैन।
तपाईँहरूको समस्याको समाधान सरकारले समाधान गरिदिनु पर्यो।
हो हजुर हजुर। न
कस्तो छ अहिले सरकारले सुन्ने सम्भावना देख्नुहुन्छ?
अब हेरौँ, अहिले थाहा छ, अहिले त अलिअलि समाचार सुनिरहेको छु। अब के गर्छ सरकारले, हाम्रो माग पुरा गर्छ कि के गर्छ, उहाँको हातमा छ।
यहाँ चाहिँ कस्ता कस्ता मान्छेहरू चाहिँ तपाईँहरू चाहिँ पीडित हुनुभएको छ, कस्ता कस्ता मान्छेहरू?
सबै पीडितै हो यहाँ आएको, खुसीले कसैले आएको छैन, सबै पीडित, सबै पीडितै आएको छ। रोडमा बसिरहेछ भोक्क प्यास, सबै पीडितै दिदीबहिनी, 77 जिल्लाको दिदीबहिनी पीडितै हो। 1500 कति मान्छे मरिसक्यो त्यही पीडित भएर। अनि त्यसलाई त्यसको ऊ कसले दिन्छ? सरकारलाई ऊ दिनुपर्ने। सबै हामीहरू पनि मरिसकेछ, हामीहरूलाई पनि केही छैन, गाँस छैन भात छैन, कहाँ जानु?
बालन सरकारले तपाईँहरूको चाहिँ यो चाहिँ मिना गर्नु पर्यो कि के तिर्दिनु पर्यो कि के छ तपाईँहरूको माग?
हामीहरूको माग यति छ कि हाम्रो ऋण, त्यो लघुवित्तको ऋण हामीहरू खाएको सबै तिरिसकेको छु।
अब मिना होस्।
अब हाम्रो बचत थियो, बचतहरू फिर्ता गरेन, हामी साइन गरेको छैन। बिना साइनको हाम्रो पैसा बचत कहाँ गयो? त्यो हिसाब चाहियो हामीलाई, न त हामीहरू जाँदैन।
त्यसपछि तपाईँहरूको पैसा तिरिसक्यो, त्यही पनि तपाईँहरूको पैसा खाइदियो होइन त?
हजुर हजुर हजुर, खायो, सबै खायो।
तपाईँहरूको पैसा खाइदिए, बचत गरेको पैसा खाए।
कम बेच 1 लाख 1.5 लाख बचत गरेको पैसा छैन हाम्रो, कहाँ गयो, कहाँ गयो? त्यही भएर हामी रोडमा निस्केको छु। यस्तो होइन त्यस्तो होइन, हामीलाई अब लाज बचाउन कहाँ जानु, के बेच्नु, केही छैन।
होइन, अब होइन, कतिले भन्छन् खाएपछि तिर्नुपर्छ भन्छन्, के हो?
भनिरहेछ, तर हामी खाएर खाएको, हाम्रो पैसा खाएको त तिरिसकेको छु, हाम्रो बचत फिर्ता चाहियो।
तपाईँहरूको पैसा उल्टै खाइदियो।
हजुर, पुरा खाइसक्यो।
धनी खासु खाली
राष्ट्र ब्याङ्कले हामीहरूको केही पहल गरेको छैन। त्यो केपी ओली सर,
यो अहिले अर्थमन्त्रीबाट जुन भाषण भयो नि, भाषणबाट केही सम्बोधन भएछ यो लघुवित्त पीडितहरूलाई?
अब त्यो कुरा मलाई थाहा भएन, अलिअलि खुसीको कुरा सुनिरहेको छु। अब भोलिको कुरा हो, के हुन्छ?
तर पर्याप्त त्यो छैन होइन त?
छैन, केही छैन, केही छैन प्राप्ति अहिले हाम्रो, केही छैन।
ए
हाम्रो दिदीबहिनी यस्तै रोडमा छु। जसलेसम्म हाम्रो गर्दैन बालन सरकार, तैलेसम्म माग पुरा हुँदैन हाम्रो दिदीबहिनीको, हामीलाई तैलेसम्म हामी घर फर्किँदैन। बलि हामीहरूलाई यही रोडमा गोली मारेर हानेर मार्देओस्, मर्छु।
यही बस्ने होइन। अहिले त चाहिँ सरकार एकदम गाह्रो अप्ठ्यारो छ। अब लघुवित्त पीडित हुनुहुन्छ, मिटर ब्याजी पीडित हुनुहुन्छ, सहकारी पीडित हुनुहुन्छ, सबैको सम्बोधन गर्न नसक्ने सरकारसँग पैसै छैन भनिरहेछ सरकारले। त्यहाँ सरकारले चाहिँ विदेशबाट पैसा ल्याएर चाहिँ कर्मचारीलाई खुवाइरहेछ।
अब सर
अब तपाईँहरूलाई कसरी दिने, पैसै नभएपछि भन्छ क्या सरकार।
त्यो कुरा हामी जान्दैन, त्यो कुरा हामी जान्दैन, त्यो कसरी हुन्छ। हाम्रो दिदीबहिनीलाई ऋण मिना गर्नु पर्छ, हामी केही गर्दैन, हामीलाई केही छैन, गाछ छैन बास छैन हाम्रो दिदीबहिनी
भनेपछि तपाईँको जसरी पनि समस्या समाधान गर्नु पर्यो।
गर्नुपर्छ, न त यहीँ मर्छु।
तपाईँहरूले त बहुमतमा चाहिँ सरकार बनाएको छ, भोट दिएको छ।
हो, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप त हाम्रो चुपचाप लघुवित्त साप। म यति भन्न चाहन्छु, चुपचाप लघुवित्त साप गर्नु। अब बालन सरकारले कसरी हामी दिदीबहिनी मरिहत्ते गरेर गोली खानु तयार भएर घन्टी छापमा भोट हाले, तर बालन सरकार सोच्नु परेन।
भर्खर चार महिना भयो भर्खर सरकार त
उसको चोली 4 महिना हो त 4 महिनामा गर्नुपर्छ, त्यो सर गर्नुपर्छ, गर्नै पर्यो हो, नत्र हामी फर्किन छैन, फर्किँदैन, कोही फर्किँदैन।
चाँडोभन्दा चाँडो समाधान गरिदिनु पर्यो, तपाईँहरूलाई मुक्त गरिदिनु पर्यो। तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो पहिला?
पहिला त्यही खेती किसानी त थियो, अब केही छैन, के गर्नु?
किसानी, बच्चा पाल्ने। उहाँलाई सोध्दै हुन्छ लोन कति, ऋण कति लिएको रे?
ऋण त त्यही बेचेर सबैमा तिर्यो, 3-4 हजार एउटामा थियो, आधी आधी तिरिसकेको थियो, त्यो पनि ऋण छँदैछ छँदैछ, सधिसक्यो। अब 1.5 लाख 2 लाख हाम्रो बचत छ, छैन भन्छ।
बचत लाल पुर्जा फुकुवा करब तब न।
होइन, कोहीले कोही त आरोप छ तपाईँहरूमाथि त्यहाँ, उहाँ तपाईँहरू चाहिँ त्यो फेक प्रकारले चाहिँ गरी आछ भनेर पनि भन्छ नि कतिले।
होइन सर, सबै हो, सबै पीडित त्यही हो।
पीडितै हो, रियलै हो।
यो राष्ट्र ब्याङ्क सबै यो केपी ओली सरकारको ऊमाथि हो क्या, सबै उसकै ब्याङ्क हो, उसैले हामीलाई पीडित गर्यो। 5 वर्षदेखि हामी रोडमा छौँ, घरिघरि कति आउनु माइतीघरमा, कति आउनु माइतीघरमा, अब आउँदैन फर्केर, अब जान्छु विजयको झन्डा फहराएर, न त यही माइतीघरमा आफ्नो प्राण यतै त्याग्छु।
देखियौ कते है मोर मोर।
गर्ने कुरै हुँदैन। यो जनता कहाँ जाने कि? यो जनता भएर राज्य जाने हो, सरकार र यो जनतैको हो नि, जनताको होइन र सरकार। अनि यो सरकार यो जनताप्रति यदि यो समस्या हल गर्दैन भने आखिर हामी जाने कहाँ भन्नुहोस् न? नगरी सुखै छैन, त्यो गर्न त पर्यो होइन। नभए यो दिदीबहिनी यदि हाम्रो होइन, यो हाम्रो देशकै होइन, हाम्रो देशको नागरिक होइन भनिदिनु हुन्छ भने हामी कहाँ जानुपर्छ, कहाँ न्याय माग्न जानुपर्छ, हामी जान्छौँ। तर सरकारले भन्नु पर्यो होइन। सरकारले अब यो दिदीबहिनीलाई छिटोभन्दा छिटो न्याय दिन पर्यो, दिदीबहिनीलाई खुसी बनाएर सरकारले पठाउनु पर्यो। यदि साँच्चैको यो सरकार यो गरिब जनता हाम्रो हो, छातीमा हात राखेर बोल्नु पर्यो। यो नागरिक जति यो पीडा बोकेर आउनु भएको छ, यो सबै हाम्रा पीडित हो, साँच्चैको हामीलाई भोट दिएर जिताएर पठाएको हो भनेर यो सरकारले चाहन्छ भने आजको भोलि, भोलिको पर्सि नै यो दिदीबहिनीको समस्या हल गरेर प्रतिवेदन जुन छ हाम्रो यसलाई कार्यान्वयन गरेर यो सरकार पठाइदिन्छ।
प्रतिवेदन कार्यान्वयन गर्यो भने तपाईँहरूको माग पुरा हुन्छ होइन?
अब जानेको त्यही हो हामी।
त्योभन्दा थपथाप गर्नुपर्ने केही पनि छैन, त्यसमा थप्नुपर्ने बुँदाहरू त।
हजुर, थप्ने भन्ने कुरो जुन हाम्रो 6 बुँदा छ नि त्यो सम्झौता भएको छ होइन। अब त्यो प्रतिवेदन बन्यो होइन, अब कार्यान्वयन गर्न पर्यो। सरकारले कार्यान्वयन गरिदिएपछि हामी पनि हाम्रो सरकार छ भने हामी पनि खुसी खुसी भएर साँच्चैको यो सरकार गरिब जनताप्रति उसको पनि माया ममता छ भनेर हामीले उद्धार गरिदियो। आज हामीले न्याय पायौँ, हामीले भोट दिएको खेर गएन भन्न पाइन्छ नि त।
आज यत्रो 5 वर्षदेखि आन्दोलन गर्दै आउँदाखेरि हाम्रो दिदीबहिनी आमाहरूको लागि न्याय माग्दा, आफ्ना श्रीमतीहरूको लागि न्याय माग्न आउन यसरी यो पर्छ भने हामी मरे पनि मरे हुन्न।
टाङ्न लाग्थ्यो, तिरपाल टाङ्न पाइएन। हामीले 10-20 रुपियाँ उठाएर तिरपाल राखेर बस्छौँ भने यहाँ तिरपाल राख्न पाइन्न भन्ने कुरा आयो। अब हामीलाई हाम्रा घर छैन, हाम्रो आफन्ती छैन, हामी पीडित हो। हाम्रो यहीँ प्रशासनबाट यहाँ राख्न पाइन्न भन्नुभयो, तिरपाल लाउनै पाइन्न भन्नुभयो।
यस्तो गर्न हुन्छ? यो सरकारले सबै चाहिँ पुरा गर्नुपर्छ।
अब भिज्ने कुरा त गर्नुभयो, राख्न पाइन्न, सिस्टमले दिँदैन। योभन्दा माथि हामीले भन्नुपर्छ भन्दाखेरि हामीले यहाँ राख्न पाइएन।
पीडित हो। हजुर
राति पनि त यस्तै भिजेर बसेको हामी, हजुर यस्तै भिजेर यस्तो सानो सानो टाँगेर बसेको हामी।
भए हामी जबसम्म कुनै पनि
प्रशासनलाई, सरकारलाई के भन्नुहुन्छ? सरकारले हो नि व्यवस्थापन गर्न पर्ने,
त्यही त सरकारले व्यवस्थापन गर्ने, सरकारले हेरिराख्नु भएको छ होइन, सरकारले नदेखेको त होइन होइन।
रोडमा सरकारले जबसम्म रोडमा आएर पनि आफूलाई आत्मदाहसम्म गर्दैन तबसम्म न्याय पाइहाल्छ भन्ने त धेरैलाई भइसकेको छ।
यत्रो आन्दोलन गरेको, यत्रा दिदीबहिनी बाटोमा सुतेको होइन, नखाई नखाई बसेको, रातभरि दुःख पाएको त सरकारले देखिराखेको हो नि त,
हामीले चाहिँ यो गर्न नपरोस्, हाम्रो स्वतन्त्र दुर्गाबाट दिदीबहिनीहरूले आत्महत्या गर्न नपरोस्, हाम्रा श्रीमतीहरूले टुरा छोराछोरी बनाउन नपरोस् भनेर हामी चाहिँ यो न्यायको लागि हामी यसरी बसेका छौँ।
नदेखेको त। अब यो सरकारसँग यही अपेक्षा हाम्रो कि हाम्रो गरिब जनता लामो समयदेखि आन्दोलन गर्यो होइन, आफ्नो मागको लागि, न्यायको लागि होइन।
हामी चाहिँ अब यो सडक छोड्दैनौँ जबसम्म हाम्रो न्याय पाइँदैन।
अब यो सरकारले।
जस्तै एक लाखको हामीले 12,000 तिर्नुपर्छ महिनामा है, तर 20,000 रुपियाँ वहीँ काटिदिन्छ।
1 लाखको 12 किस्ता हुन्छ, 12 किस्ता हुन्छ हो। त्यो काटेको 20,000को पनि उहाँहरूले सौदा गरेर जोडेर लिनु
तर त्यो 20,000को पनि साउ पनि तिरेको छौँ, डोको पनि। 7 वर्ष भयो छिमेकी संस्थाबाट मैले 3 लाख रुपियाँ 2.5 लाख रुपियाँ लिएको। मेरो बुढा जाँदै आउँदै गर्दाखेरि पनि मेरो 1,25,000 रुपियाँ, 1,25,000 रुपियाँ मचोट थियो, त्यो पनि काटिदियो है।
तपाईँले 2.5 लाख रुपियाँ लिएर कति तिर्नुभयो?
अहिलेसम्म मैले संस्थामा तिर्न, अहिले 2 वर्ष भयो मैले संस्थामा ऋण नतिर्न लागेको, तर मैले 5 वर्षसम्म 2.5 लाखको तिर्दाखेरि पनि अहिलेसम्म पनि आज दिदी तपाईँको त 1 लाख रुपियाँ छ, 1 लाखको त 90,000 रुपियाँ तपाईँको ब्याज आइसक्यो।
ए भनेपछि तपाईँहरू पैसा तिरेको तिरै गर्ने, उनीहरू चाहिँ बाँकी छ भनेको भनेकै गर्ने।
तिरेको तिरे, तर तिर्दाखेरि पनि
दिनुहुन्न, बचतै छैन भन्नुहुन्छ उहाँहरूले जाँदाखेरि।
1,25,000 रुपियाँ मेरो बचत थियो, त्यो बचत पनि काटिदियो।
भनेपछि तपाईँले लिएको पैसा चाहिँ इमान्दारी तरिकाले तिर्नु भएकै छ।
तिरेको हामीले तिर्दा तिर्दै पनि हाम्रो बचत पनि 60-70 छ, तर उहाँले बचतै छैन भन्नुहुन्छ उहाँहरूले।
तिरेकै तिरेकै छन्, तिरेको तिरै छन्, तर 2.5 लाखको 22,000 रुपियाँ त्यहाँ उकारिदियो। सेवा शुल्क, बिमा, सेयर तपाईँको बचतमा राखिन्छ करे बचतमा।
भने त
खै त बचतमा राखेको पैसाको त हामीले किस्ता किन तिर्नु पर्थ्यो, किन ब्याज तिर्नु पर्यो? किस्ता त्यो लैजान्छ फेरि, तर राखेको पैसा कहाँ छ? हामीले अहिलेसम्म पनि तिरिरहेछौँ, तर हाम्रो हिसाब छैन। हामीलाई हिसाब चाहियो।
तपाईँहरूले यो पैसा तिरेको रसिदहरू केही दिँदैन
ए सरकार, हामीलाई हिसाब दे,
दिनुभएको छैन,
तपाईँहरूले?
हामीलाई हिसाब दे।
हामीलाई रसिद केही पनि दिनुभएको छैन सर। अनि पहिला सुरु पासबुक आएको थियो, हामीले पैसा त अब हामीले प्रत्येक महिना 10-10 हजार हाल्छौँ, के अरे रसिद आउन पर्ने, उहाँले रसिद दिनु भएन।
पैसा तिर्नुहुन्छ कसरी त, अलिकति खुलाइदिनु न। त्यसको रसिद त आउनुपर्ने हो नि त पैसा तिरेको।
एउटा पासबुक दिनुभएको थियो, त्यो पासबुक पनि लानुभयो।
त्यही पासबुक डिसमिस गर्छु।
अब मोबाइलमा आउँछ तपाईँहरूको के अरे बचत ब्याज साउ कति कति घट्यो भने मोबाइलमा आउँछ भन्नुभयो। कतिपय दिदीबहिनीले टच मोबाइल चलाउन जान्नुहुन्न हो, कतिपय दिदीबहिनीले सानो मोबाइल चलाउनुहुन्छ, कतिपय दिदीबहिनीले हेर्न जान्नुहुन्न। अनि आउँछ इङ्ग्लिसमा, अनि इङ्ग्लिसमा आएपछि हामी पढ्न जान्दैनौँ, अनि कसरी भन्ने? अनि हामीलाई पासबुक दिनु न त, अन्त पर्दैन, पासबुकको केही खाँचो छैन भन्नुहुन्छ उहाँहरूले।
पासबुक छैन अरे, तपाईँहरूको पासबुक छैन अरे।
ठ्याक्कै तपाईँहरूको सरकारसँग माग चाहिँ के हो भन्नुहोस् न।
सरकारसँग माग हाम्रो ऋण खारिज हुनु पर्यो, हाम्रो माग पुरा हुनु पर्यो। के हामीले छानबिन गरेर हाम्रो हिसाब चाहियो, हामीलाई हिसाब चाहियो।
छानबिन गरेर
हाम्रो ऋण कति तिर्नुपर्छ, कति लिनुपर्छ, हाम्रो हिसाब चाहियो,
तपाईँहरूले तिरेको रेकर्ड पनि देखाउनु पर्यो,
देखाउनु पर्यो,
देखाउनु पर्यो।
अहिलेसम्म कति तिर्नु भएको छ होइन।
सबै देखाउनु पर्यो।
हजुर, हामीलाई त्यो
हामीले जुन 25% ब्याज तिरेको नि त्यसको पनि हामीलाई हिसाब चाहिन्छ।
भनेपछि तपाईँहरूलाई चाहिँ एक रुपियाँ पनि उनीहरू लघुवित्तको नखाने होइन, एक रुपियाँ पनि नछोड्ने
नखाने हामीले हामीलाई हाम्रो नछोड्ने, हामीलाई हाम्रो बचतको हिसाब दियोस्। हामीले 25% तिरेको ब्याजको हिसाब पनि हामीलाई चाहियो।
चाहियो।
हामी उहाँहरूको हामीले तिर्न पर्ने चाहिँ हामी तिर्छौँ, हामीले तिर्न पर्ने छैन भने हामी तिर्दैनौँ, तर हाम्रो पनि छ।
अनि तपाईँ त प्रश्न हुनुहुन्छ, अनि किन उनीहरूले नबुझेका त?
खै त किन बुझ्नुहुन्न? त्यो त अब उहाँहरूको समस्या होला नि त।
तपाईँले बुझ्नुपर्छ। त्यति गरे
जस्तै समूहमा एकजना कोही मान्छेले, तपाईँहरूको समूहको सदस्यले पैसा खाएर लघुवित्तबाट पैसा निकालेर भागेकाहरू पनि त्यो पैसा पनि आफैले बेहोर्नु पर्छ भन्छ, त्यो के सत्य हो?
हामीले बेहोरेछौँ, सत्य हो, हामीले बेहोरेछौँ।
जमानी बसेपछि अब
तपाईँ तारी बजाए हिसाबले गरे, तारी बजाउनुहोस् दिदी, हामी तपाईँलाई ऋण दिन्छौँ, तारी बजाउनुहोस् भने लुलाई फकाइ गरे तारी बजायौँ। त्यसपछि तारी बजाएको भरमा तिन ल उसले त 2.5 लाख रुपियाँ खाएर गयो, 5 लाख रुपियाँ खाएर गयो, तपाईँ हुनुहुन्छ, किन ताली बजाउनु भयो त्यो? भयो, हामी क्या भन्ने
तपाईँहरू किन हुनुहुन्छ भन्नुहुन्छ उहाँहरूले।
जस्तो त्यो व्यक्तिलाई जसले खाएर भाग्यो त्यो व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन संस्थाबाट?
हो त्यस्तो हामीलाई।
संस्थाबाट कारवाही हुँदैन।
हामी जमानी
जमानी हामी बस्यौँ, अब हामीबाट असुल्नुहुन्छ उहाँहरूले,
जस्तो उहाँहरूलाई संस्थाबाट कारबाही नहुने, तपाईँहरूबाट चाहिँ असुल्ने होइन?
हामीबाट असुल्ने
तपाईँहरूको साइन गरेर माइन्युट उठाएर पैसा
नै साइन हुँदैन सर, सिर्फ तालीको भरमा। त्यतिखेर घरको देवर जेठाजु श्रीमान छोरा छोरी कोही पनि चाहिएन साँच्ची। बाहिरको हो बाटामा हिँड्ने एउटा त्यो फलफुल बेच्ने स्याउ बेच्ने देशी भए पनि भयो।
तपाईँलाई धम्कीहरू आउँछ कि आउँदैन? कस्तो हुन्छ,
आउँछ धम्की, कति आउँछ कति आउँछ।
कस्तो खाले धम्कीहरू आउँछ एकचोटि भनिदिनु।
कस्तो आउँछ भन्नुहोस् त।
खाएको ऋण तिर्नुहोस्, तिर्न पर्छ, तपाईँहरूको मिना हुँदैन। खाने बेला ल्याएर खाने, गुखा झैँ खाने, अहिले तिर्ने बेला सङ्घर्षमा छु भन्ने। तपाईँको छोराछोरी विदेश जान पाउँदैनन्, पढ्न पाउँदैनन्।
कालो सूचीमा राख्ने
कालोसित हामी परिसकेका छौँ सर, सबै परेछौँ, सबै परेछौँ।
सबैजना परिसकेको छ।
अनि न हाम्रो न घर छ, न बास छ, न कपास छ।
अनि तपाईँहरूलाई मानसिक अवस्था कस्तो चाहिँ छ अहिले?
मानसिक तनाव त एकदमै छ।
तनाव कति छ?
म त डिप्रेसनमा गएको मान्छे पनि हो सर। म त 5 मिनट ढिलो भएको म मर्ने मान्छे पनि हो। मलाई त सङ्घर्षले आएर बचाएको मान्छे हो म त।
लघुवित्तको कारणले गर्दाखेरि
लघुवित्तको कारणले गर्दा म डिप्रेसनमा गएर,
कस्तो कस्तो समस्या आयो भन्दा डिप्रेसन भयो एउटा, अरू के के हुने रहेछ?
डिप्रेसन त अब पुरै डिप्रेसनमा
तपाईँले भनेको कुरा बुझेन, प्रश्न भनिदिनुहोस् न।
हामीले भन्न खोजेको के हो भनेपछि जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ यहाँ आउनुहुन्छ, हामीलाई घुमाइफिराइ सोध्नुहुन्छ, हामीले आफ्नो वास्तविकता पीडित यहाँ जनाउँछौँ हामीले होइन।
हजुर हजुर हजुर।
यहाँ जनाइसकेपछि कतिपय पत्रकार साथीभाइले लर उता दुर्गा प्रसादतिर लर जोडेर हालिदिनुहुन्छ।
दुर्गा प्रसाईको मतलब तपाईँले फेरि अझै बुझिएन क्या हामीले, के
के भनेर जोड्छन्?
के भनेर
भनेर जोड्छन् त भन्नुहोस्
राम्रो
जोड्छन् भन्नुहोस् त,
त।
कुरा जोडे कि नराम्रो कुरा जोडे?
नराम्रो कुरा जोड्नु भयो नि, हामी पीडित छ मान्छे दुर्गा प्रसाईको त हामी ऊ होइन नि त,
जस्तै के भनेर जोडेछन् भन्नुहोस् न।
सम्बन्धित छैन।
हामी त मनिरामको ऊ हो नि त।
हो,
अनि हामी त अर्को पक्ष हो, उहाँहरू अर्को पक्ष हो।
भनेपछि दुर्गा प्रसाईले समर्थन गर्न चाहिँ लघुवित्त पीडितहरू आन्दोलनमा हुनुहुन्छ भनेर हाल्नुहुन्छ भन्नुभयो।
हाम्रो ऊ लर उता हालिदिनुहुन्छ, हाम्रो मागहरू लर उता हालिदिनुहुन्छ जोडेर। हामीले यहाँ जति पनि पीडा भन्छौँ नि, पत्रकार साथीभाइले काटेर उता लर हालिदिनुहुन्छ।
तपाईँहरूको भिडियोलाई मिसयुज गरे होइन, जुन उद्देश्यको लागि थियो त्यो उद्देश्यलाई तोडमोड गरियो।
मिसयुज गरे, त्यो भएन, तोडमोड गरियो।
कुन चाहिँ मिडियाले गर्दा ठ्याक्कै भन्नुहोस् त, केही नाम याद छ?
त्यो इङ्ग्लिस पढ्न नजाने त यहाँ धोका पाइयो त। त्यो जानेको त च्याप्प गरेर कलर समाउनु हुन्थ्यो नि त, कुन मिडियाले हालेको भनेर। त्यो इङ्ग्लिस पढ्न नजाने त यहाँ दुःख पाइयो। त्यो थाहा पाएको भए त फलाना मेडिकलले के अरे उसले हालेको त च्याप्प कलर समालेर दिन्थ्यौँ नि त हामीले त। त्यो इङ्ग्लिस पढ्न नजाने त दुःख पाइयो।
अनि जोडेको कसरी जोडेर छ तपाईँलाई केही छ याद छ?
अहिले छैन अब, नखानु नपिनु नसुत्नु।
होइन, जसरी जोडे पनि तपाईँहरूको माग चाहिँ के अरे त्यहाँ आयो कि आएन भन्ने कुरा तपाईँहरूले दुःख, तपाईँकोहरूको दुःख
हाम्रो माग आएन, हाम्रो माग सरकारसँग पुगेन, पुर्याउनु भएन पत्रकार दाजुभाइहरूले,
होइन, हामी पुऱ्याइन्छौँ, हामी पुऱ्याइन्छौँ भन्नुहोस् न।
भन्नुहोस् न, अब भन्नुहोस् न, हामी पुऱ्याइदिन्छौँ त।
पुर्याउन पर्यो।
होइन, सरकारले त सुनिसकेछ, अब वार्ता तपाईँलाई बोलाउँदैछ र त।
हामी साह्रै पीडितमा छौँ। कोही दिदीबहिनीका खुट्टा सुन्निएका छन्, कोही दिदीबहिनीहरूका टाउका दुखेका छन्, रातभरि पानीले चुटिरहेछ हामीलाई।
तपाईँ राति कहाँ बस्नु भएको छ?
यहीँमा बस्छौँ हामी।
यहीँ बसेको, यहीँ बसेको राति।
ए माइती घरमै तिरपाल ओढेरै हो?
रातभरि यही हो हाम्रो, रातभरि खरे यस्तै
आज ल्याएको तिरपाल पनि ल्याएको न
कुन जिल्लाबाट आउनुभयो भन्नुहोस् त?
हो। हामी बाँके जिल्लादेखि
बाँके जिल्लाबाट आउनु भएको।
हजुर, तिरपाल थिएन सर, आज मात्रै ल्याएको तिरपाल।
रातैभरि तिरपाल ओढेर माइती घरमा यो साउने घरीमा
हिजो त रातभरि भिजेको पनि सबै भिज्यो हाम्रो।
एकदम हामीलाई साह्रो गाह्रो परिरहेछ। हाम्रो माग सरकारले सुनिरहेको छैन।
रातभरि भिज्दै बस्यौँ हामी,
हामीले आन्दोलन गर्न लागेको 5 वर्ष भयो, 5 वर्षसम्म
खाने बस्ने केही ठेगान छैन भनेपछि
छैन।
हाम्रो सुनवाई सुनिएको छैन सरकारले। हामी कति पीडितमाथि छौँ, कति केमा छौँ हामी, कोही मान्छे कस्तो कस्तो अवस्थामा लडिरहेछ यहाँ, तर हाम्रो माग सरकारले सुनिरहेको छैन के। हामी एकदम पीडित छौँ। हामी लघुवित्तको सरहरू गएपछि हामी जङ्गलमा लुक्न बाध्य हुन्छौँ। बाहिर तल तल झोला बोकेर आएको बेला हामी भित्र लुकेर पनि बच्चालाई बाबु यहाँ छैन है, मम्मी छैन भनेर भन भनेर हामी त्यसरी लुक्न बाध्य भएको छौँ।
त्यो लुक्नु बाध्य कसरी बनायो तिमीहरूले त भनिदिनु न अलिकति।
खाना खाँदाखेरि पनि किनभने हामीले ऋण निकाल किस्ता लियौँ, किस्ता लिइसकेपछि हाम्रो 1 लाखको 20,000 रुपियाँ त्यहीँ काटिदियो।
अब आउनुहुन्छ किस्ता दिनु भन्नुहुन्छ।
20,000 रुपियाँ काटिसकेपछि 80,000 दियो।
80,000 दियो,
अनि 20,000को हामीले सस्तामा तिन किस्ता पनि तिर्यौँ।
तपाईँले 1 लाख रुपियाँ लिनुभयो होइन, काटे पनि तपाईँले त्यसपछि कति तिर्नु?
ल आमा नमस्कार छ।
रातैभरि यो साउने घरीमा तपाईँहरू खानाको व्यवस्था के छ तपाईँको?
तपाईँ कसरी चाहिँ लघुवित्त पीडित हुनुभयो आमा? हजुर, कसरी तपाईँ पीडित भयो?
हजुर, अब पीडित भयो, हामी अनपढ थियौँ सर। आएर यहाँ त्यहाँ दुनियाँदारी यहाँ यहाँमा बस्यो भने राम्रो हुन्छ, तपाईँहरूलाई बचत गर्नुहुन्छ, जुटिन्छ पैसा, यहाँ त्यहाँ गरेर फसायो। हामी त अनपढ मान्छे, बसिहाल्यौँ, औँठो छाप लगायो, टाप साप लगायो, आफू दस्तखत गरिदिने गयो।
हजुर।
त्यस्तै गरी गरी 2-4 वर्ष ठग्यो ठुग्यो। हामीलाई भन्यो 3 रुपियाँ ब्याज दिन्छु, आफू त 20% लैजाने, 25% लैजाने हाम्रोसित।
अनि यो तिरपाल मुनि, यति सानो तिरपाल मुनि यो 15-20 जना
त्यस्तो गरी गरी लयो।
कति लिनुभयो हजुरले?
कसरी बस्नुहुन्छ तपाईँहरू?
कति लिएको थियो लोन ऋण?
लोन हामीले त लिएको थियौँ सर, 4 लाख लिएको थियौँ।
त्यो तिरिसके पनि?
कोही तिरिसकेका छौँ, कोही तिरेको छैनौँ सर। कहाँबाट तिर्ने?
रातिभरि यत्तिकै यहाँ जागरण खासै कति दिन भयो तपाईँहरू यहाँ एक रात भयो होइन, हिजो
खाने गाँस छैन, कहाँबाट तिर्ने? हाम्रो त जग्गा पनि छैन, घर पनि छैन, कहाँबाट तिर्ने त्यसै।
रातिभरि यहीँ बस्नुहुन्छ
सुकुम्बासी हो तपाईँ?
हजुर,
न्याय नपाइन्जेलसम्म।
अनि त्यो मान्छेहरूले पैसा उठाउँदा तपाईँलाई के के गर्छ? पैसा उठाउन आएका लघुवित्तका मानिसहरूले?
के गर्ने हुन् तिनीहरू? अब जहाँबाट नि पुरा गरौँ किस्ता,
कुरा एउटै हो, हामीले
अँ
कमाएर दियो, चाहे जहाँबाट पुरा गरौँ भन्छ।
अँ
मजुरी गरेर नि त्यही पैसा जम्मा गरी गरी किस्ता तिर्थ्यौँ हामी थोर थारै।
अँ
अब नसकेपछि के गर्ने? अब काम गर्ने अवस्था लाग्दैन,
तर हामी त्यस्तो बिगारेर केही पनि हाल्दैन,
अँ।
मजुरी गर्न सक्दैन, अब के गर्ने?
तपाईँ अनलाइन
त्यही भएर दिन सक्दैन।
है हाल्दैन।
अनि तिनीहरूले त तपाईँलाई चाहिँ यहाँ लग्छु त्यहाँ लग्छु पनि भन्छ अरे हो आमा?
तपाईँले जे बोले त्यही हाल्छ, त्यही हाल्ने। हामी
भने सर, हिँड मसँग मोटरसाइकलमा बसेर हिँड, म लान्छु भनेर भन्यो।
के के भन्यो? कहाँ लग्छु भने उसले?
घरैनिर लान्छु अनि म भाँडा धुवाउँछु
किन?
बस्छौँ, हामीले पनि गर्न त केही सकेनौँ, तपाईँहरूको चाँडै न्याय पाएर आफ्नो घर फर्किनुहोस् भन्ने हाम्रो चाहना हो, त्यही हो होइन।
तँसित, मेरो काम गर भनेर भन्थे। मैले हिँड, म भाँडा धोएर पुरा गर्छु तेरो, अरू के गर्ने अब भनेर मोटरसाइकलमा बसेँ अनि भाग्यो छोडेर।
त्यसरी बसेको दिदीबहिनीलाई देख्दाखेरि पनि राम्रो त लाग्ने हुन्छ
त्यस्तो पनि पीडा छ।
बहुत पिरा छ सर,
अरूलाई पनि त्यस्तै भन्छ,
तपाईँहरूको होइन र?
सबैलाई त्यही भन्छ के,
ल हस्, ल हामी लाग्छौँ।
पैसा नपाएदिन जे पाए त्यही भन्छ।
जे पाए त्यही बोल्छ, मुखमा जे आयो त्यही बोल्छ।
बोल्छन् सर।
ए ल ल ल।
कर खाने पुरा बाउडिने मरेको मान्छे कस्तो हुन्छ दह्रो, त्यस्तै हुने। ऊ त्यहाँबाट यस्तै कालो झोला बोकेर आयो भने पुरा हात खुट्टा पुरै ऊ हुने, दह्रो हुने।
जस्तै हामीले देखेको उनीहरूले चाहिँ तपाईँको जुन कर्मचारीहरूले चाहिँ जबरजस्ती पैसा दिनै पर्छ भन्ने कुरा चाहिँ कतिपय ठाउँहरूमा हात पनि लगाएको, बाजाबाज गरेको देखिन्छ,
दिनै सही हो, एकदम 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 सही हो, एकदम सही हो। जे छ त्यही उठाउने। अनि बिहान
होइन, कतिपयको त हामीले यस्तो पनि सुने म हो कि होइन, होइन कसैको छोरी छ भने त्यो पनि त पठाइदिए भन्ने, यो गर्ने ऊ गर्ने त्यो सुन्यौँ, यहीँ सुने हौँ होइन।
हजुर भन्नुहुन्छ, भन्नुभएको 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 तपाईँले ऋण तिर्न सक्नु भएको छैन नि।
त्यस्तो पनि सुनियो कि
छोरी हुने त छोरी पठाउने अरे, हामीले छोरी पठाउँछौँ भनेर त त्यो ऋण ल्याएको होइन नि त। हामीले त्यो दुई नम्बर धन्दा गर्नु त हामी होइन नि त,
त्यसको प्रमाण पनि छ सर।
होइन, प्रमाण छ त्यो छ, त्यो अडियो सडियो केही छ तपाईँले रेकर्ड गरेको त्यस्तो?
बाध्यताले त्यो छैन। त्यो नजाने त दुःख पाएन सर, मैले भने नि त।
होइन, हामीले यहीँ सुन्यौँ ती कुराहरू, अरू चाहिँ होइन।
त्यो सत्य हो सर, एकदम सत्य हो।
भनेपछि तपाईँ महिलाहरूलाई हेरेसमेन्ट पनि हुन्छ, तपाईँको छोरीहरूलाई हेरेसमेन्ट भएको छ।
हुन्छ, छ छोरी छोरा सबैलाई हुन्छ सर। अहिले भन्नुहुन्छ तपाईँले पानी खान पाउनुहुन्न, बिजुली बाल्न पाउनुहुन्न, तपाईँको छोराछोरी पढ्न पाउँदैनन्, विदेश जान पाउँदैनन् भनेर त्यो धम्की पनि दिनुहुन्छ।
भनेपछि तपाईँहरूलाई चाहिँ महिलालाई यो ऊ चाहिँ भएको छैन नि त दुर्व्यवहार।
भएछ भएछ।
अनि तपाईँहरूलाई चाहिँ शारीरिक शोषण भएको छ कि छैन?
अब त्यो त भन्नुहुन्छ, आउनुहुन्छ, अब मुख आएको मन परी भन्नुहुन्छ। पहिला जानिएन बोल्नलाई, अहिले पो सङ्घर्ष आएर बचाएर
खाने बेलामा खाने, अहिले नतिर्ने भन्छ।
ए भनेपछि तपाईँहरूलाई अपशब्द बोलिएको छ, दुर्व्यवहार गरिएको छ, तर
बोलिएको छ।
बोल्छन् बोल्छन्।
शारीरिक शोषण कतिले गरेको छ कि छैन?
कुनै ठाउँमा होला अब त्यस्तो पनि होइन।
कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन। तर
भनेपछि घरमा भएका बाख्रा भैँसी कुखुरा भाँडा कुँडा
बाख्रा भैँसी कुखुरा सबै मोबाइल
अनि कुटपिट गरेको छैन तपाईँहरूलाई?
कुटपुट चाहिँ गर्नु भएको छैन।
भनेपछि अब यो साउने झरीमा रातैभरि यहाँ रुझेर कसरी बस्नुहुन्छ तपाईँहरू?
यहीँ बस्ने हो सर।
अब खै त कसरी बस्यो भन्ने सर।
जबसम्म हाम्रो माग पुरा हुन्न हामी यहीँ बस्ने
अब
न खानेको व्यवस्था छ, न सुत्नको व्यवस्था छ।
सर। अब छैन त, अब के गर्ने?
जबसम्म हाम्रो माग पुरा हुँदैन, जति पनि हामी यहाँ पीडित छौँ, लघुवित्त, ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित, जति पनि हामी यहाँ छौँ नि, जबसम्म हाम्रो माग सरकारले सुन्नुहुन्न तबसम्म हामी यहाँ नखाई नखाई बस्ने हो। अब घर जाऊँ भने घर छैन, घर छैन।
अहिलेको यो नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू, भन्नुहोस्।
छिटोभन्दा छिटो हाम्रो मागहरू पुरा गर्नुहोस् भन्न चाहन्छु।
किन सरकारसँग पैसा छैन भनिरहेको छन् त्यहाँ?
सरकारसँग पैसा जति पनि छ उहाँहरूले नचाहेर हो, नचाहेरै हो।
नचाहेरै हो, तलब खुवाउने पैसा छैन भनिरहेको छन् त। फेरि
नै छ उहाँहरूसँग पैसा जति पनि छ, तर लिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर सरकारसँग पैसा जति पनि छ उहाँहरूले चाहिँ यो लघुवित्त पीडितको दुःख देख्नु भएन।
लोन लिइरहेछ विदेशबाट।
म त्यही भन्न चाहन्छु।
लघुवित्त नै खारिज गरे जस्तो सिद्धि भयो भने त किन पैसा चाहियो र? लघुवित्त खारिज गर्नु परेन? अनि लघुवित्त खारिज गर्यो भने त आनन्दै भयो नि। बङ्गलादेशमा लखेटेर पठायो लघुवित्तलाई, यहाँ सक्दैन।
ए लडिसकेको छ बङ्गलादेशमा।
बङ्गलादेशमा त लघुवित्तै छैन नि।
बङ्गलादेशमा त लखटिसक्यो, के अरे कति।
लघुवित्तलाई।